अभिवादन सबैलाई। यथार्थ वस्तुस्थितिबारे वर्णन गर्दछु। यथार्थ वस्तुस्थितिबारेमा वर्णन गर्दछु नित्य सत्यको दृष्टिकोणबाट, सधैँको सत्यको दृष्टिकोणबाट। यसको लागि उपनिषदलाई नै लिनुपर्ने हुन्छ। यसको लागि उपनिषदलाई नै लिनुपर्ने हुन्छ। अब उपनिषद हो स्वरूप प्रकाश नामको जो 10 र 11 पृष्ठमा स्वरूप प्रकाश उपनिषदमा पृष्ठ 10 र 11 मा उपनिषदको 10वां शीर्षकमा जाग्रत आदिको विवेचन भन्ने शीर्षक छ। यो प्रस्तुति हो सबैभन्दा नित्य सत्यको बारेमा वर्णन गर्न लागेको विषय हो। अर्थात् सबैका लागि, संसारका सबैका लागि सबैभन्दा सत्य नित्य के छ र केलाई हो सबैले यथार्थ लिनुपर्ने, आफ्नो अमरताको लागि, परिपूर्णताको लागि, महानताको लागि, त्यस प्रसङ्गमा वर्णन गर्न गइरहेको छु। यसको लागि आधार यो संसारको सर्वोच्च दर्शन हो, वेदान्त दर्शन जो उपनिषद हो। स्वरूप प्रकाश नामको जो उपनिषद छ त्यसको 10 र 11 पृष्ठमा यो शीर्षकको क्रममा 16औं शीर्षकमा जाग्रत आदिको विवेचन भन्नेमा 3 प्याराग्राफमा उल्लेख रहेको छ यथार्थ विवरण। त्यहाँ यथार्थ विवरण के छ भन्ने सन्दर्भमा त्यहाँ जस्तो छ त्यही भन्ने प्रयास गर्दछु। यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएमबाट, रेडियो प्रयासी एफएमबाट, बुटोल मुक्ति एफएमबाट, पाल्पा तानसेन श्रीनगर एफएमबाट प्रस्तुति हो। मोक्षप्रद संस्था अखण्ड सुयोग केन्द्रबाट प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत प्रदीपबाट। यो लाइभमा प्रत्यक्ष प्रसारित कार्यक्रम हो, रेडियोबाट प्रसारित कार्यक्रम हो। र यो रूपन्देही एफएम सर्च गरेर युट्युब, ट्विटर आदिमा पनि यो उपलब्ध हुन्छ। यो इच्छा गर्नेलाई, आफ्नो फुर्सदमा हेर्न चाहनेलाई। अब हामी प्रसङ्गतिर जाउँ। प्रसङ्ग के हो भन्दाखेरि यथार्थ नित्य सत्य सबैका लागि के हो भन्ने सन्दर्भमा जुन उपनिषदमा वर्णन गरिएको छ त्यसमा के वर्णन छ भने जाग्रत अवस्था जो छ, जाग्रत अवस्था भनेको बिहान बिछौनाबाट उठेपछि, निद्राबाट उठेपछि फेरि नसुत्दासम्मको अवस्था जो दिनभरिको कार्यकलाप हुन्छ ती सबैलाई जाग्रत अवस्था भनिन्छ। त्यो जाग्रत अवस्थालाई स्वप्नमा बदलिदिनु भनिएको छ, स्वप्नमा विलय गरिदिनु भनिएको छ। किनभने जाग्रत स्वप्न हो। जाग्रत र स्वप्नमा भले अवधि मात्रै थोरै र लामो हो, तर प्रकृति, बनोट, परिणाम, भोगाई, अनुभव त 100% एउटै हो। यो त शास्त्रले निश्चित रूपमा बताएको कुरा हो। बृहदारण्यका आदि उपनिषदहरू संसारका सामु सधैँ प्रत्यक्ष रूपमा प्रमाणको रूपमा रहेका छन्। अब जो जाग्रत अवस्था छ त्यसलाई स्वप्नमा बदलिदिनु, किनकि स्वप्न रूपै हो। जाग्रतमा हुँदा स्वप्न साँचो, स्वप्न झुटो, स्वप्नमा जाँदा जाग्रत झुटो। अब दुवै उता जाँदा उता सत्य, यता आउँदा यता सत्य, त्यो त संसारका सबैको अनुभवको कुरा हो नि त। अनुभव त स्वतः प्रमाण हो नि, यथार्थलाई त स्वीकार गर्नु पर्यो। अब जाग्रत अवस्थालाई स्वप्न अवस्थामा बदलिदिनु अर्थात् विलय गरिदिनु र स्वप्न अवस्थालाई सुषुप्ति अवस्थामा विलय गरिदिनु भन्ने छ। किनभने 24 घन्टामा सबैको अवस्था तिनवटा छन्, एउटा जाग्रत अवस्था, स्वप्न अवस्था र सुषुप्ति अवस्था। यसरी स्वप्न अवस्थालाई पनि सुषुप्ति अवस्थामा बदलिदिनु र विलय गरिदिनु र सुषुप्तिको अनुभवमा पुगेपछि जो आफ्नो स्वरूप छ, जो आफ्नो स्वरूपको अनुभव छ, जो शुद्ध स्वरूपको जो अनुभव छ, शुद्ध स्वयं प्रकाशको जो अनुभव छ, त्यो अवस्थामा यो सुषुप्ति अवस्थालाई पनि विलय गरिदिनु। यसरी तीन अवस्थालाई विलय गरिदिनु। अब यो जो तीन अवस्था छ यो त आउने जाने हो। जाग्रत र स्वप्न अवस्था दृश्यको रूपमा रहेको हुन्छ भने सुषुप्तिको अवस्था अदृश्यको रूपमा रहेको हुन्छ, अदृश्यको रूपमा रहेको हुन्छ। अब यो त दुइटै आउने जाने हो। त्यसैले भाव र अभावको जो अनुभव हो, भाव र अनुभवलाई कसले जानिराखेको छ? जसले जानिराखेको छ त्यो जान्नेवाला त ज्ञाता शुद्ध आफू हो, शुद्ध प्रकाश, शुद्ध स्वयं प्रकाश स्वरूप आफू हो। अब त्यो जान्नेवाला ज्ञातामा जानिने ज्ञ त वास्तवमा टिक्नै सक्दैन, रहनै सक्दैन। यसरी बाँकी हुन आउँछ केवल शुद्ध प्रकाश, शुद्ध स्वयं प्रकाश। यो बाँकी रहन आउने जो शुद्ध प्रकाश हो त्यो शुद्ध चैतन्य। त्यो शुद्ध चैतन्य यसरी परिशेषको रूपमा बाँकी रहन आउँछ। बाँकी रहन्छ केवल स्वयं प्रकाश, शुद्ध चैतन्य। भनेपछि अब के रह्यो आखिरीमा? शुद्ध चैतन्य मात्र रह्यो। शुद्ध चैतन्य भने त परमात्माको साक्षात् स्वरूप हो नि त। यसरी जाग्रत आदिको विवेचन जो उपनिषदमा जो बताइएको छ त्यसको तात्पर्य के हुन आयो भने आखिरीमा परिशेष के रह्यो? शुद्ध चैतन्य मात्र रह्यो, केवल शुद्ध चैतन्य मात्र रह्यो। यो हो जाग्रत आदिको विवेचन देखाउनुको तात्पर्य। अब हामी फेरि अगाडि बुझौँ यस सन्दर्भमा। जहाँ स्वप्नमा हामी रहन्छौँ त्यहाँ जाग्रत अवस्था विलय भइसकेको हुन्छ, यो सबैको अनुभव। फेरि सुषुप्ति अवस्थामा रहँदा त्यो स्वप्न पनि विलय भएको हुन्छ र सुषुप्ति अवस्थामा रहँदा त्यहाँ त स्वरूप प्रकाश रूपले, स्वरूप जो स्वयं प्रकाश रूपले जो आनन्द हो त्यो आनन्दको अनुभवमा हामी पुग्छौँ। त्यो आनन्दको अनुभवमा त सुषुप्ति अवस्थाको पनि विलय भएको पाइन्छ। यसरी ब्रह्मस्वरूपमा आइयो नि त, ब्रह्मस्वरूपमा आइयो नि त यो प्रकारले त बाँकी रह्यो के? आनन्द स्वरूप ब्रह्म मात्रै। अब शास्त्रको सिद्धान्त र यथार्थ के हो? एको ब्रह्म द्वितीय नास्ति।
एक ब्रह्मदेखि अरू कहीँ केही कहिले पनि वास्तवमा छँदैछैन। यो त घोषणा हो नि त, वेद वेदान्तको घोषणा हो नि त। सर्वम खलु इदम ब्रह्म भन्ने त वेदान्तको वेदको घोषणा हो नि त। अर्थात् ब्रह्म मात्रै साँचो, अरू सबै मिथ्या हो भन्ने यो त यथार्थ हो नि। यसै कारणले संसारका सबैलाई सधैँ सधैँ मुक्त दिन समर्थ भएको कारणले नै आज संसारमा गीता आदिको स्थान, वेद आदिको स्थान, उपनिषद वेदान्त दर्शनको स्थान सर्वोपरि किन हुन गयो? यही कारण हो। आज संसारका विद्वानहरू, सारा पण्डितजीहरूको एकमत छ कि गीता आदि जो हो यही नै सधैँ मोक्षको लागि परिपूर्ण शास्त्र हो। गीता आदि त वेदको अभिव्यक्ति हो नि त, उपनिषद त गीता आदिको तात्पर्य हो। यस प्रकारले आखिरीमा के बाँकी रह्यो? नित्य सत्यको दृष्टिकोणले के बाँकी रह्यो? बाँकी रह्यो केवल ब्रह्मस्वरूप। ब्रह्मस्वरूप भनेको परमात्मा स्वरूप, ब्रह्मस्वरूप भनेको शिव स्वरूप, ब्रह्मस्वरूप भनेको पशुपतिनाथ स्वरूप, ब्रह्मस्वरूप भनेको परमानन्द स्वरूप, परिपूर्ण स्वरूप, शाश्वत सनातन स्वरूप। यहाँ त आनन्दै आनन्द छ नि, आनन्दको अलावा यहाँ अर्को त कहीँ केही कहिले छँदै छैन। यसरी संसारको स्थिति, संसारका सबै मानवको स्थिति, दुर्दशै मुक्त हुन चाहने सबैको स्थिति, मृत्यु आदि जो मानवलाई हाँकको रूपमा, च्यालेन्जको रूपमा जो संसारमा गढ जमाएर बसेको छ, त्यसलाई चिरफार गर्ने एकमात्र सूत्र त गीता आदि नै हो नि त, उपनिषद आदि नै हो नि त। उपनिषद आदि जो अहिले वर्णन गरियो यसबाट त संसारका सबैलाई छर्लङ्ग छ नि त, स्वतः प्रमाण छ नि त, सबैका लागि, संसारका सबैका लागि, संसारका बच्चा युवा वृद्ध सबैका लागि। यहाँ फलाना धर्मको, ऊ धर्मको, यो धर्मको, त्यो सम्प्रदायको, त्यो भन्ने यहाँ प्रसङ्ग छैन। यहाँ यो त सबैका लागि हो। त सबैको लागि जो सबैको अनुभव छ तीन अवस्था, जाग्रत अवस्था, त्यसपछि स्वप्न अवस्था, त्यसपछि सुषुप्ति अवस्था। यो क्रममा आखिरीमा परिणाम, निष्कर्ष, परिशेष के रह्यो त? केवल आनन्द स्वरूप परब्रह्म परमात्मा जो आनन्दै आनन्द त्यही मात्र नै रह्यो। जुन संसारका सबैले आनन्द खोजेको हो, मुक्तपूर्व आनन्द खोजेको हो, ती सबैले खोजेको कुरा त गीता आदिले देखाइराख्यो। त्यसकारणले संसारका सबैको जो सधैँ रहने इच्छा, सधैँ महान रूपले रहने इच्छा, सधैँ आनन्दै आनन्दले रहने इच्छा, जहाँ सब प्रकार चिन्ता रहे, सब प्रकार दुःख रहे, सब प्रकार डर रहे, मृत्यु आदि, प्रलय आदि, रोग व्याधि आदि, वृद्ध आदि विकारहरू रहित, यसरी निर्विकार सनातन शाश्वत आनन्द आनन्द मात्र रूपले रहिरहने सूत्र, बाटो, उपाय, माध्यम सबैका लागि सधैँ यो उपनिषदको उपदेश जो निर्विकल्प छ, जो स्वतः प्रमाण हो, यसको उपयोग गरेर त्यो आफूमा लागू गरेर जीवनमुक्त, देहमुक्त भएर यो जीवनमा, मनुष्य जीवनमा सफलता गर्नु नै हो प्राप्त मानिसको जीवन पाएको सबैभन्दा ठुलो उपलब्धि। अहिलेलाई यति नै गरौँ। हरिओम तत्सत।